संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारको प्राथमिकतामा विकास रहेको बताउनु भएको छ। मंगलबार जनकपुरमा पत्रकारसँगको भेटमा उहाँले वर्तमान सरकार प्रगति, सामाजिक न्याय र अग्रगतिलाई विशेष मुद्दा बनाई अगाडि बढेको बताउनु भएको हो। अबको 5 वर्षसम्म सरकार विकासलाई नै केन्द्र बनाएर अघि बढ्ने मन्त्री बास्कोटाको भनाइ थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भ्रष्टाचारले राजनीतिलाई दुर्गन्धित बनाएको बताउनु भएको छ। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिक समारोहमा नेता पौडेलको यस्तो भनाइ आएको हो। अहिले देशमा भइरहेको भ्रष्टाचारको छानबिनमा सरकार झुकेको पनि नेता पौडेलको दावी छ। प्रहरीले मोरङको विराटनगर बजारबाट अवैध घरेलु मदिरा बरामद गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 12 बखरीमा अवैध मदिरा बनाउने जानकारी पाएपछि मंगलबार छापा मारेको हो। त्यहाँबाट करिब 4,500 लिटर मदिरा र 2 दर्जन मदिरा बनाउने भाँडाहरू बरामद भएको प्रहरीले जानकारी दिएको छ। धनगढीमा आफूले बम विस्फोट गराएर घाइते भएका लक्ष्मण सेरेलालाई प्रहरीले पक्राउ गरेको छ। साउन 2 गते धनगढीको शहीद गेट नजिक निलम होटलमा बम विस्फोट गराएको सेरेलालाई पक्राउ गरेको प्रहरीको भनाइ छ। सरकारद्वारा प्रतिबन्धित विप्लव समूहका रामसिंह र लक्ष्मण सेरेलाले बोकेको बम विस्फोट भएको थियो। धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 मझिम टारबाट 24 तोला अवैध सुन जस्तो पहेँलो धातु र 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको ना 58 प 6553 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा उक्त धातु भेटिएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुर बस्ने वर्ष 35 का सन्तोष बस्नेत र नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 बस्ने गोकुलमान श्रेष्ठ रहेका छन्। पोखराको महेन्द्र पुलमा मोटरसाइकल चालक र ट्राफिक प्रहरी बीच झडप भएको छ। पार्किङ स्थल भनेर राखिएको बोर्डको अगाडि पार्किङ गरेर राखिएको बाइकमा ट्राफिक प्रहरीले तालचा लगाउँदा ट्राफिक र बाइक चालक बीच झडप भएको स्थानीयले जानकारी दिएका छन्। केही दिनदेखि अत्याधिक बढेको गर्मीका कारण विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा झाडापखला, दम र भाइरल ज्वरोका बिरामीहरूको चाप बढेको छ। गर्मी मौसम सुरु भएसँगै बिरामीहरूको संख्या समेत बढेको कोशी अञ्चल अस्पतालले जानकारी दिएको छ। अहिले हरेक दिन आकस्मिक कक्षमा दैनिक 100 देखि 150 जनासम्म बिरामी आउने गरेको कोशी अञ्चल अस्पतालले जानकारी दिएको छ।